नमस्कार। मकर राशि हुनेहरू हजुरहरूको राशिफल सुन्नुहोस् है त। त्यस्तै अन्य राशि हुनेहरूले यो भिडियो मकर सामु पुर्याउनु होला। हजुरहरूको लागि एक समयमा 8, 2, 5, 7 र 9 भाव एक्टिभ भइदिएकाले के हुने भयो त भन्दा अष्टम भाव एकदमै धेरै शक्तिशाली एक्टिभ भएको छ, जसले गर्दा अचानकै महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन सक्छ के। अब अचानकै डिसिजन गर्नुपर्ने, बिहानसम्म एउटा प्लान बनाइयो छ, दिउँसो फ्याट अर्को निर्णय गर्नुपर्ने, यी कुराहरू हुन सक्छ के। दिनभरि एउटा प्लान बनाइएछ, बेलुका पख फ्याट अर्को निर्णयमा होमिनुपर्ने, यी कुराहरू हुन सक्छ। अलिकति स्वास्थ्यमा पनि गडबड आउन सक्छ है त। हजुरको 8 र 5 भाव एक्टिभ भएको छ, स्वास्थ्यमा नि गडबड आउन सक्छ। त्यस्तै अनावश्यक रिस्क नलिनु होला हजुरहरूले, अनावश्यक रिस्क नलिनु होला है त। रिस्कले हजुरहरूलाई समस्यामा पार्न सक्छ यस समयमा। त्यस्तै परिवारसँग पुनर्मिलन हुन सक्ने समय पनि रहेको छ। विदेश हुनुहुन्छ भने अब नेपालतिर यात्रा हुने, त्यस्तै घरबाट अलिकति टाढा हुनुहुन्छ भने परिवार आफ्नो घरमा गएर पुनर्मिलन हुने वा घरको व्यक्तिहरू तपाईँहरू समक्ष आएर पुनर्मिलन हुन सक्ने, यी कुराहरू हुन सक्छ हजुरहरूसँग है त। त्यस्तै गोप्य सम्बन्धमा हजुरहरू बस्न सक्नुहुनेछ। मकर राशि ध्यान दिनु होला, गोप्य सम्बन्धमा बस्न सक्नुहुनेछ र यदि गोप्य सम्बन्धमा हुनुहुन्छ भने अब पर्दाफास हुन सक्छ, सचेत रहनु होला है त। त्यस्तै परिवारमा परिवारका सदस्यहरूबीच आपसमा गुटबन्दी हुने के, दुईजना एउटा गुट, दुईजना एउटा गुट, ती कुरा भएर मनमुटाव पनि हुन सक्छ। अब आफ्नो परिवारमा सम्बन्ध राम्रो बनाउने जिम्मा हजुरको। त्यस्तै बोली बिक्ने समय छ, छरछिमेक समाजमा परिवारमा नै हजुरको बोली बिक्ने समय छ। फसेको धन पनि आउन सक्छ, कहीँ कतै धन फसेको थियो भने अब हजुरहरूलाई त्यो धन आउन सक्ने समय पनि बनेको छ। भाग्यले साथ दिने समय पनि भन्न मिल्छ यो समयमा है त। मकर राशिलाई भाग्यले साथ दिने समय छ। नौ भाव व्यक्ति भएको छ शक्तिशाली रूपमा। सन्तान सुखको समय छ मकर राशिलाई, सन्तान सुखको समय छ। सन्तानको उन्नति प्रगति हुन सक्छ, सन्तानको शिक्षा स्वास्थ्य सबै कुरामा राम्रो भएर हजुरलाई मन प्रसन्नता हुन सक्छ। त्यस्तै जागिरमा हुनेहरूलाई चाहिँ अलिकति अपजस आउन सक्छ, अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ। जागिरमा हुनेहरूलाई झुटा आरोप आउन सक्ने यी कुराहरू हुन सक्छ है त। साना साना भाइ बहिनीसँग मनमुटाव हुन सक्छ हजुरको, साना साना भाइ बहिनीसँग मनमुटाव हुन सक्ने। अनि समाजमा कस्तो भन्दा हजुरको बोली त बिक्छ तर पछाडिबाट कुरा काट्ने प्रवृत्तिले झैझगडा पनि हुन सक्छ के। सुरुमै झैझगडा हुने, अन्तिममा चाहिँ तपाईँको विजय हुने, यी कुराहरू हुन सक्छ, सचेत रहनु होला। छोटो दूरीको यात्रामा चाहिँ हजुरहरूलाई धेरै हानि हुन सक्छ है, यात्रा गर्दा सचेत रहनु होला। त्यस्तै लामो दूरीको यात्रामा पनि हानि हुन सक्छ। धार्मिक यात्रा त हजुरहरूको अवश्य हुनेछ परिवारसँग सामूहिक रूपमा, कहीँ कतै लामो दूरीको यात्रा अवश्य हुनेछ परिवारसँग, वा धार्मिक यात्रा कतै घुम्न जाने समय छ हजुरहरूलाई। त्यस्तै छोटो दूरीको यात्रा धेरै हुनेछ, तर छोटो दूरीको यात्रामा अनेक झन्झट आउन सक्छ, सचेत रहनु होला। त्यस्तै अनलाइन फेसबुक टिकटक चलाउँदा सचेत रहनु होला। मकर राशि झुटा आरोप आउन सक्छ, गर्दै नगरेको गल्तीको आरोप तपाईँमाथि आएर सजाय भोग्न पर्छ। शत्रु सक्रिय हुने बेला छ हजुरहरूको है त, शत्रु सक्रिय हुने बेला छ, शत्रुको कारणले गर्दा हजुरलाई अप्ठ्यारो पनि पर्न सक्छ। यति कुरामा सचेत रहनुभयो भने मकर राशिलाई यस समयमा फलिफापै हुन्छ।